नमस्कार, म डाक्टर धर्मागत भट्टराई, प्रतिरक्षा तथा बाल वातजन्य रोग विशेषज्ञ। म हाल कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा कार्यरत छु। हाम्रो शरीरमा इम्युन प्रणाली अथवा प्रतिरक्षा प्रणाली भनेको हाम्रो शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूलाई बाहिरी प्रभाव तथा आन्तरिक विकारहरूको विभिन्न पाटोबाट बचाउनको लागि विभिन्न कोष या तिनको अवयवको माध्यमबाट ती विभिन्न प्रकारका तत्त्वहरूसित लड्ने प्रणालीको समष्टिगत रूपलाई इम्युन प्रणाली भन्छ। यसलाई तपाईँहरूले दाँच्नुभयो भने कुनै देशको आर्मीसँग दाँच्न सक्नुहुन्छ। आर्मीमा थल सेना, जल सेना, वायु सेना अनि तिनीहरूका ग्रेनेड, बन्दुक, गोला बारुद सबै हुन्छ। त्यस्तै हाम्रो शरीरको इम्युन प्रणालीमा पनि विभिन्न प्रकारका कोषहरू जस्तो T cell, B cell, neutrophil, eosinophil भन्ने विभिन्न कोषहरू हुन्छन् र त्यसका अवयवहरू पनि हुन्छन्, विभिन्न प्रकारका तत्त्वहरू जसले हाम्रो शरीरलाई हानि पुर्याउन सक्ने आन्तरिक तथा बाह्य तत्त्वहरूको विरुद्ध लड्छन्। इभन क्यान्सर जस्ता कोषहरू बन्न नदिनको लागि पनि लड्छन् तिनीहरू। त्यस्तो प्रकारको सम्पूर्ण संयन्त्र नै इम्युन सिस्टम हो।
इम्युन सिस्टमकै कारणले अथवा त्यसको कमजोरीकै कारणले अथवा इम्युन सिस्टम कहिलेकाहीँ आवश्यकता बढी भएको कारणले शरीरमा हुने के हुन्छ समस्या, के हुन्छ, रोग?
हजुर, इम्युन प्रणालीमा जब गडबडी आउँछ त्यसलाई हामीले तीन प्रकारले बुझ्न सकिन्छ। एउटा, इम्युन प्रणालीले बढी प्रतिक्रिया देखायो भने त्यसमा एलर्जिक डिजिजहरू आउँछ। त्यस्तै इम्युन प्रणालीले जति प्रतिक्रिया देखाउनु पर्ने हो, जति त्यसको उपस्थिति जनाउनु पर्ने हो विभिन्न अङ्ग प्रत्यङ्गले, त्यो सम्पूर्ण इम्युन प्रणाली ध्वस्त चाहिँ हुँदैन। कुनै न कुनै एउटा प्रणालीको एउटा हिस्सा चाहिँ कमजोर भयो भने त्यो हिस्साको इम्युन सिस्टम कमजोर हुन्छ, जसलाई हामीले इम्युन डेफिसियन्सी भन्छौँ। यो इम्युन डेफिसियन्सी प्राथमिक अथवा जन्मजात जिनको डिफेक्टको कारणले पनि हुनसक्छ, 80% जति त्यसको कारणले हुन्छ भने कतिपय अवस्थामा बाहिरी चिजहरू जस्तो ड्रग भयो अनि विभिन्न प्रकारका भाइरसहरू जस्तो मिजल्स भाइरस, HIV त सुन्नुभएकै होला, ह्युमन इम्युनो डेफिसियन्सी भाइरस, नाममै इम्युन डेफिसियन्सी छ। त्यस्तै बोर्डेटेल्ला पर्टुसिस जस्ता ब्याक्टेरियाहरू, यस्ता विभिन्न प्रकारका तत्त्वहरू तथा साइटोटक्सिक ड्रगहरू, क्यान्सरको उपचार गर्दा प्रयोग गरिने तत्त्व, कतिपय यो छारे रोगमा प्रयोग हुने औषधिहरूमा पनि इम्युन प्रणालीलाई केही धक्का पुर्याउन सक्ने औषधिहरू हुन्छन्। यी सम्पूर्ण कुराहरूले इम्युन प्रणालीको गतिलाई थोरै ढिलै बनाइदिन सक्छन् एउटा हिस्सामा, एउटा अवयवमा मात्रै। र तेस्रो भनेको इम्युन असन्तुलनका रोगहरू हो। यो इम्युन असन्तुलनका रोगहरू भनेको हाम्रो शरीरको इम्युन प्रणालीले काम चाहिँ गरिरहेको छ तर गलत ढङ्गबाट या गलत दिशापट्टि गरिरहेछ या हाम्रै शरीरको विरुद्ध लड्न थालेको छ। जस्तो हाम्रै शरीरको विरुद्ध लड्यो भने त्यसलाई स्वप्रतिरक्षित बिमारी अर्थात् अटो इम्युन डिजिज भन्छ। त्यस्तै स्वसुजनका डिजिजहरू हुन्छ, त्यसमा विभिन्न ती अवयवहरूले हाम्रो शरीरको कुनै कोषमाथि एट्याक गर्न थाल्छन्। यी सम्पूर्ण कुराहरूले जन्मिने बिमारको समूहलाई चाहिँ वात रोग भन्छ। त्यसकारण इम्युन प्रणालीमा आउने खराबीहरूले हुन सक्ने रोगहरू भनेको एउटा इम्युन डेफिसियन्सी या इम्युन कमीका रोगहरू, एउटा एलर्जिक रोगहरू या हाइपर सेन्सिटिभिटीका रोगहरू र तेस्रो भनेको इम्युन असन्तुलन अर्थात् वातका रोगहरू।
जस्तै यहाँले विभिन्न रोगहरू भन्नुभयो, आम मान्छेले चाहिँ रोगको उपचार गर्छ, रोगको कारण खोज्नतिर कम लाग्छ। अब यो इम्युन सिस्टम र उपचारमा विभिन्न तपाईँले भन्नुभयो विभिन्न रोगहरूको उपचारमा हामी रोगको पहिचान खोज्नलाई हामी इम्युन सिस्टमको उपचारमा जानुपर्ने हो के हो?
हो, एकदम सही कुरा भन्नुभयो। जस्तो इम्युन सिस्टमको रोगहरू इम्युन प्रणालीको कुनै एउटा निर्दिष्ट अङ्ग हुँदैन। हेर्नु, रगतका कोषहरूले त्यसको मोनिटरिङ गर्छन्, तर इम्युन प्रणालीको एट्याक भनेको कुनै पनि शरीरको अङ्गमाथि हुनसक्छ एउटा कुरा। अर्को, इम्युन कमी भयो भने यही अङ्गमा मात्रै सिम्टम आउँछ भनेर कुनै हामीले हार्ड एन्ड फास्ट बताउन सकिँदैन। त्यसकारण इम्युन प्रणालीका रोगहरूमा, वातका रोगहरूमा कुनै पनि अङ्गमा असर पर्न सक्छ। जस्तै तपाईँलाई उदाहरणको लागि डर्माटोमायोसाइटिस भन्ने रोग छ भने त्यसको आँखाको कोष रातो हुन पनि सक्छ, यो औँलाको पछाडिपट्टिको भागहरूमा घाउहरू आउन सक्छ, हामीले गोट्रोन ऱ्यास भन्छौँ त्यसलाई। त्यस्तै घुँडामा अनि छालाको विभिन्न भागमा, गालाको भागमा पनि ऱ्यासहरू आउन सक्छ। यो छालामा भयो। सँगसँगै त्यो बच्चा बसेर उठ्न नसक्ने, उठेर बस्न नसक्ने हुन्छ, त्यसलाई हामीले प्रोक्सिमल मायोप्याथी भन्छौँ। छाला पनि प्रभावित भयो, मसल पनि प्रभावित भयो, सँगसँगै त्यसको ब्लडका विभिन्न कोषहरूमा, मांसपेशीमा असर पर्छ। त्यस्तै लुपसको एकदा उदाहरण लिनुभयो भने त्यो लुपसमा कपाल झर्न पनि सक्छ, मुखमा घाउ आउन सक्छ, फोक्सोमा पानी जम्न सक्छ, मृगौलाबाट प्रोटिन र रगत जान सक्छ, छालामा धब्बाहरू आउन सक्छ, घाममा जाँदाखेरि फोटोसेन्सिटिभ ऱ्यास आउन सक्छ। यो लिस्ट लामो छ, त्यसमा सिजर पनि आउन सक्छ, छारे रोग चाहिँ काम्न पनि सक्छ बच्चा, त्यसका बच्चा या ठुलो मान्छे सबैलाई लाग्छ त्यो रोग। त्यसकारण अझै इम्युन रोगको कुरा गर्नुहुन्छ भने त इम्युन कमीका रोगहरूमा भर्चुअल्ली कुनै पनि प्रकारको इन्फेक्सन हुन सक्छ र इन्फेक्सन पटक पटक दोहोरिरहने, बारम्बार भइरहने या लामो समयसम्म सन्चो नहुने र रगतका कोषहरूको सङ्ख्या चाहिँ कहिले एकदमै तल या कहिले एकदमै माथि हुन सक्ने हुन्छ र त्यसले गर्दा विभिन्न प्रकारका समस्याहरू अन्य अङ्गमा जन्माउन सक्छ। जस्तै कुनै एक्जाम्पलको लागि एलर्जी आएको छ, तपाईँले मलम लगाउनु भयो, लगाउनु भयो, लगाउनु भयो, सन्चै हुँदैन। या छालामा कुनै घाउ आएको छ, तपाईँले सेट्रिजिन खानुभयो, चिलाको औषधि खानुभयो, एन्टिफङ्गल लिनुभयो, तर सन्चो हुँदैन। त्यस्तै विभिन्न प्रकारका इन्फेक्सनहरू पटक पटक आउने, जस्तो पिलो आएको आइछ, वर्षमा 12 चोटि पिलो आउँछ, 4 चोटि कान पाक्छ, 2 चोटिभन्दा बढी यो पिनासको इन्फेक्सनहरू हुन्छ, आन्तरिक अङ्गमा समस्या आएर पटक पटक भर्ना गरिरहनु भएको छ भने त्यो इम्युन कमीले हुनसक्छ। अब हजुरले भन्नुभयो कि हामी धेरैजसो लाक्षणिक उपचार गर्छौँ भनेर, यहाँनिर के हुन्छ भने यसले विभिन्न अङ्ग प्रणालीमा असर पार्ने गर्छ, तर हाम्रो जनरल पर्सेप्सन के छ भने कुनै एउटा अङ्गको मात्रै उपचार गर्ने। जस्तो तपाईँको त्यही बच्चालाई अघिल्लो महिना न्युमोनिया भएको थियो, अहिले कान पाकेको थियो भने न्युमोनिया पल्मोनोलोजिस्टकोमा जानुभयो, कान पाक्यो इएनटी डक्टरकोमा जानुभयो, सही उपचार गर्नुभएको छ, त्यसलाई बेसही भनेको होइन। तर तपाईँको इन्फेक्सनको रेट त्यस्तो तरिकाले भइरहेको छ या बारम्बार या पर्सिस्टेन्ट तरिकाले त्यस्तो भएको छ भने हामीले यो सम्पूर्ण कुरालाई जोडेर हेर्नुपर्ने हुन्छ। जस्तो हजुरले ती सम्पूर्ण कुरा जोड्नुभयो भने यो कुनै इम्युन एक्टिनोप्याथी भन्ने रोग त होइन, या विस्कट एल्ड्रिच सिन्ड्रोम त होइन, अथवा अर्को कुनै इम्युन प्रणालीको रोग त होइन, न्युट्रोफिल भन्ने कोषमा भएको डिफेक्टले गर्दा जन्मिने क्रोनिक ग्रानुलोमाटस डिजिज त होइन भनेर सोच्न सक्छौँ। तर हामीले त्यही अङ्गमा मात्रै फिक्स भएर बस्यौँ भने हाम्रो गहिराइको कारण पत्ता लाग्दैन। त्यसकारण हामीले हाम्रो किताबमा के लेखा हुन्छ भने when you are too close to a tree you will forget the forest भन्छ। हामीले कुनै बुटो भेट्टायौँ भने बुटोलाई मात्रै पक्रेर नबसौँ। बुटो ठिक छ, बुटोको एक्जिस्टेन्सलाई हामीले मानिसकियो, तर माथिबाट चराले जङ्गल हेरे जस्तो जङ्गल पुरै हेर्नु पर्यो। अनि त्यो जङ्गलले हामीलाई प्याटर्नको बारेमा बताउँछ र त्यो प्याटर्न थाहा भइसकेपछि अनि बल्ल रोग थाहा हुन्छ र रोगको कन्फर्मेसन गरिसकेपछि गहिराइको बिमारीको उपचार गर्न सकिन्छ। जस्तो एक्जाम्पलको लागि तपाईँले एउटा कुनै व्यक्तिलाई हेपाटाइटिस भइरहेछ, युभिआइटिस भइरहेछ, कोषको सङ्ख्यामा तलमाथि छ, इम्युनोग्लोबुलिनमा तलमाथि आइरहेको छ, छालामा गाँठागुठी आएको छ भने हजुरले छालाको गाँठागुठीको त्यही हिसाबले उपचार गर्नुभयो, ब्लडका कोषहरूको त्यही हिसाबले उपचार गर्नुभयो, तर यो सम्पूर्ण कुरा जोड्नु भएन भने बिमारको गहिराइमा पुग्न सकिन्न। र हामीले प्रपर तरिकाले टेस्ट गरियो भने मानौँ यो CTLA-4 deficiency भन्ने रोग हुनसक्छ र त्यो पत्ता लगाएपछि त्यसको एउटा औषधि एबाटासेप्ट भन्ने मात्रै लिएपछि त्यसमा इम्प्रुभमेन्ट सुरु हुन्छ। भनेपछि त्यो गहिराइको कारण पत्ता लगाएपछि त्यो व्यक्तिको बिमार पनि जरोबाटै उपचार गर्ने बाटो खुल्छ। तर हजुरले सिम्टोमेटिक उपचार गर्नुभयो भने त्यो कारणले न्युमोनिया भएको थियो, हजुरले 7 दिन एन्टिबायोटिक दिनुभयो, त्यो न्युमोनिया चाहिँ ठिक होला, तर उसको त इम्युन सिस्टम त कमजोर छ, फेरि अर्को कीटाणु छिर्छ त्यही न्युमोनिया बनाउने या कान पकाउने या केही त्यस्तै कीटाणु छिर्छ र फेरि त्यसलाई इन्फेक्सन बनाइदिन्छ। यो त इन्फेक्सनको कुरा भयो। यसमा इम्युन कमीका रोगमा अरू कुरा पनि हुन सक्छन्, जस्तो गाँठागुठी आउन सक्छ, कपाल झर्न सक्छ, मुखमा घाउ आउन सक्छ। तपाईँले केही समय मलम लगाएर मुखको घाउ केही समय ठिक पार्नुभयो, तर त्यो घाउ जरोदेखि सन्चो हुँदैन। त्यसको लागि भित्रदेखि त्यो जे कारणले उसलाई त्यो पीडित तुल्याइरहेछ त्यसको जरोमा हिट गर्न जरुरी हुन्छ। यसलाई टार्गेटेड थेरापी भन्छ। त्यो टार्गेटेड थेरापीको लागि कहाँ टार्गेट गर्ने त हामीले भन्दाखेरि त बिमारको गहिराइ त पत्ता लगाउनु पर्यो। त्यसको टेस्ट कहिले जेनेटिक हुनसक्छ, कहिले इम्युन विभिन्न प्रकारका इम्युनिटीका टेस्टहरू गर्न सकिने हुन्छन्। त्यो हामीले लक्षणको आधारमा त्यसलाई सर्ट लिस्ट गरेर टेस्ट गर्नुपर्छ। हो, ती टेस्टहरू केही मात्रामा महँगा छन्, तर त्यसरी गरियो भने तपाईँको प्यारेन्ट्सको दुःख पनि कम हुन्छ र बच्चाले या अभिभावक यो ठुलो वयस्कले कसैले पनि नवजीवन पाउन सक्छ। मैले नवजीवन शब्द किन युज गरेको भने भर्चुअल्ली उसको बास नै ओपिडी भर्ना, ओपिडी भर्ना, ओपिडी भर्ना गरेर बितिरहेको हुन्छ। तपाईँले दम भनेर पटक पटक यो पफ लिइरहन परेको व्यक्तिलाई अर्को कुनै इम्युन प्रणालीको रोग पनि हुनसक्छ कहिलेकाहीँ, सधैँ हुँदैन, कहिलेकाहीँ, किनभने इम्युन प्रणालीका रोगहरू त्यस्तो बाटोमा छ्यापछ्याप्ती हुने बिमारी होइन, कम सङ्ख्यामा भए पनि हाम्रो समाजमा उल्लेख्य उपस्थिति भएको रोग
हो। यो ठ्याक्कै इम्युन सिस्टमकै कारणले यो भएको भन्ने कुरा चाहिँ हामी कसरी जान्छौँ?
हो, इम्युन सिस्टमको मैले अघि भनिहालेँ, कुनै एउटा फिक्स्ड अङ्ग या प्रणाली भनेको यो, जस्तो हजुरले न्युरोलोजी भनेपछि दिमाग अनि त्योसँग रिलेटेड सुषुम्ना यो सबै भयो। अनि मुटुको डाक्टर कार्डियोलोजी भनेपछि मुटुको डाक्टर रक्तनलीको भन्ने भयो। तर यसको कुनै त्यस्तो फिक्स्ड अङ्ग छैन हेर्नु, कुनै पनि अङ्गमा लक्षणहरू आउन सक्छ। त्यसकारण हामीले त्यो कन्स्टिलेसन अफ सिम्टम्स सबैमा सबै बिमारको अलग अलग हुने हुँदा अभिभावकलाई गाह्रो पर्न सक्छ। त्यसकारण सारांशमा के भन्ने गर्छौँ भने कुनै पनि समस्या चाहे एउटा अङ्गमा होस् या धेरै अङ्गमा, धेरैजसो बहुआङ्गिक हुन्छ, तर कहिलेकाहीँ एउटा मात्रै अङ्गमा प्रभाव पार्ने इम्युन असन्तुलनको रोग पनि हुनसक्छ। जस्तो कि आँखामा हुने युभिआइटिस, त्यो एउटा मात्रै अङ्गमा पनि देखिन सक्छ सुरुमा, भलै कालान्तरमा त्यसले थुप्रै अङ्गलाई असर पार्न सक्छ। तर हामीले के भन्छौँ भने एक या बढी अङ्गमा, चाहे जतिसुकै अङ्गमा होस्, कुनै समस्या पटक पटक या बारम्बार या लामो समयसम्म सन्चो नभएर पर्सिस्टेन्टली भइरहेको छ र त्यो कारण पत्ता लागेको छैन र त्यो क्यान्सर होइन भने त्यो इम्युन असन्तुलनको रोग हुनसक्छ भनेर सोचिनुपर्छ।
त्यसलाई ठ्याक्कै हामीले पहिचान कसरी गर्छौँ? हामीले पहिचान जस्तो हुन्छ नि परीक्षण अथवा कुनै रेडियोलोजिकल के हुन्छ फाइन्ड आउट?
हजुर हो, एकदमै यो सान्दर्भिक कुरा हो। इम्युन प्रणालीका जति पनि रोगहरू छन् तिनीहरूको एकदमै विशिष्टीकृत जाँचहरू छ। एलर्जीको भन्नुहोस् या इम्युन डेफिसियन्सीको भन्नुहोस्, त्यसका विभिन्न मेथडहरू छ। नेफेलोमेट्री, फ्लोसाइटोमेट्रीबाट हुने टेस्टहरू, त्यस्तै टर्बिडोमेट्रीबाट हुने टेस्टहरू, थुप्रै टेस्टहरू छन्। धेरैजसो ब्लडका टेस्टहरू हुन् र बाथ रोगका टेस्टहरू पनि धेरैजसो अधिकांश त ब्लडबाट हुने टेस्टहरू हुन्। त्यसमा हामीले एउटा मात्रै टेस्टबाट पनि एभिडेन्स आउँदैन। जस्तो म एक्जाम्पल दिन्छु तपाईँलाई, समाजमा एकदमै ठुलो मात्रामा रहेको भ्रम चिर्न प्रयास गर्दैछु। हाम्रो समाजमा रिउमेटोइड फ्याक्टर भन्ने टेस्ट गर्ने, त्यो पोजिटिभ आउने बित्तिकै ल तपाईँलाई रिउमेटोइड आर्थराइटिस यो बाथ रोग रहेछ भनेर भनिदिने जुन कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ, तर त्यो कुरा सही होइन। रिउमेटोइड फ्याक्टर तपाईँकोमा, मेरोमा, उहाँको शरीरमा कुनै इन्फेक्सन भएको मान्छेको शरीरमा पनि पोजिटिभ आउन सक्छ। त्यसकारण टेस्ट पोजिटिभ आउँदैमा बाथ रोग हो भनेर लेबलिङ गर्नु पनि मिल्दैन। त्यसमा क्लिनिकल पिक्चर र क्राइटेरिया हुन्छ। हरेक बाथ रोगको एउटा क्राइटेरिया दिएको हुन्छ अन्तर्राष्ट्रिय गाइडलाइनमा, त्यो गाइडलाइनमा फिट हुने खालको हुनुपर्छ हैन। अनि त्यस्तै गरेर जस्तो एएनए भन्ने टेस्ट हुन्छ, एन्टी न्युक्लियर एन्टिबडी टेस्ट। यो एएनए भन्ने टेस्ट पनि पोजिटिभ आउँदैमा ल तपाईँलाई लुपस छ, तपाईँलाई स्क्लेरोडर्मा छ, तपाईँलाई यो छ भनेर भन्न मिल्दैन। किनभने एएनए तपाईँको 1+, 2+, 3+, 4+ भन्ने हुन्छ। 1+ एएनए त तपाईँको एडल्टमा 20 to 25%मा पोजिटिभ देखिन्छ। त्यस्तै गरेर यो 2+ को मात्रा हेर्नुभयो भने बच्चामा अलिकति कम, तर ठुलो मान्छेमा 5%सम्ममा पोजिटिभ देखिन्छ नर्मल पपुलेसनमा, जसमा कुनै पनि लक्षण छैन। त्यसकारण टेस्ट पोजिटिभ आउँदैमा पनि हुँदैन। त्यसकारण हजुरले भनेको प्रश्नको सही जवाफमा के हुन्छ भने क्लिनिकल्ली के भएको छ अनि त्यसमा त्यो क्राइटेरियामा फिट हुने प्रकारको प्रेजेन्टेसन छ कि छैन। जस्तो लुपसको तपाईँले क्राइटेरिया फिटको लुपस भन्ने एउटा बाथ रोग हो, त्यसको हेर्नुभयो भने त्यसमा कन्स्टिट्युसनल सिम्टम्स जस्तो ज्वरो आउनेदेखि लिएर छालामा हुने परिवर्तन, न्युरोलोजिकल्ली हुने परिवर्तन, जोर्नीहरूमा हुने परिवर्तन, सेलका कोषहरूमा हुने परिवर्तन र इम्युनोलोजिकल टेस्ट, यो सबैलाई मिलाएर 2019 को एसिआर युलर क्राइटेरिया भन्ने छ। हामीले त्यो क्राइटेरियामा 10 मार्क्स पुग्छ कि पुग्दैन भनेर हेर्छौँ पहिला। त्यो पुग्यो भने र एएनए पनि पोजिटिभ छ भने बल्ल त्यसलाई लुपस हो कि भनेर सोच्नु पर्यो। त्यस्तो व्यक्तिमा सोच्नु पर्यो जसमा क्लिनिकल्ली त्यो कुराहरू फिट हुन्छ। क्लिनिकल्ली छैन, एएनए मात्रै पोजिटिभ भएर त्यो लुपस हुँदैन। त्यसकारण हामीले के के गर्नु पर्यो, हिस्ट्री प्रोपरली लिनु पर्यो समय दिएर। क्लिनिकल एक्जामिनेसनमा उसको कलेजो बढेको छ कि छैन, फियो बढेको छ कि छैन, मुखभित्र घाउ छ कि छैन, छालामा विभिन्न प्रकारका दागहरू छ कि छैन, सबै हेर्नु पर्यो।
पिसाबमा आउने परिवर्तनहरू छ कि छैन त्यो हेर्नु पर्यो, ब्लडमा आउने टेस्टहरूको रिपोर्ट के छ त्यो हेर्नु पर्यो। यति सम्पूर्ण कुरा मिलाएपछि मात्रै त्यो देखिन्छ। यो ओभरल्यापिङ फिचरको कारणले धेरैजसो बाथ रोगहरू र इम्युन रोगहरू मिस हुने गर्छन्। यो ओभरल्यापिङ फिचर भनेको एउटै कुरा थुप्रै रोगमा पोजिटिभ देख्न सकिन्छ। जस्तो रिउमेटोइड फ्याक्टर 2-3 थरी ग्रुप अफ डिजिजमा पोजिटिभ देख्न सकिन्छ। त्यसकारण कुन चाहिँ हो भन्नको लागि हामीले क्राइटेरिया ध्यान पुर्याउनु पर्ने हुन्छ। बाथ रोगको कुरा गर्नुहुन्छ भने अहिले धेरैजसो बाथको औषधि नेपालमा उपलब्ध भइसकेको छ, इन्जेक्सनहरू बाहेक केही केही इन्जेक्सन पनि उपलब्ध छ, तर धेरै बच्चामा चाहिने इन्जेक्सनहरू चाहिँ अझै पनि हामीमा अभाव छ। जस्तो टोसिलिजुमाब इन्जेक्सन, एनाकिन्राहरू नेपालमा पाइँदैन, जुन अत्यन्तै आवश्यक औषधि हो। एलर्जीका दबाई र टेस्टहरूको कुरा गर्दाखेरि चाहिँ कतिपय एलर्जीका दबाईहरू अहिले पनि हाम्रो देशमा दर्ता भइसकेका छैनन् र त्यसको उपचार गर्नु पनि हामीलाई कठिनाइ छ। तर इम्युन कमीका रोगहरूको चाहिँ अधिकांशतः औषधिहरू हामी कहाँ उपलब्ध छैनन्। तपाईँले भनेको प्रश्नको सिधा उत्तर के हुन्छ भने धेरैजसो औषधिहरू मुखबाट खाने नै हो, तर कतिपय औषधिहरूको इन्जेक्टेबल औषधिहरू पनि हुन्छ, सुईबाट दिने। र त्यस्ता इम्युन कमीका रोगहरू जसमा जेनेटिक डिफेक्ट भएको छ र तिनलाई पहिला प्रारम्भिक औषधिहरूले रेस्पोन्स गरेको छैन भने त्यो कन्डिसनमा चाहिँ हामीले बोन म्यारो प्रत्यारोपण पनि गर्नुपर्न सक्छ। बाथ रोगमा जनरल्ली बोन म्यारो प्रत्यारोपणको जरुरत पर्दैन, एक्सेप्ट कुनै एउटा ग्रुप छ जस्तो अटो इन्फ्लामेटरी डिजिजहरू जो बच्चामा हुने बाथ रोगको केही हिस्सा रिप्रेजेन्ट गर्छ, त्यसमा चाहिँ कुनै कुनै रोगमा चाहिँ बोन म्यारो प्रत्यारोपण जरुरत पर्न सक्छ। नत्र बाथ रोगमा धेरैजसो अधिकांशत हेर्दाखेरि चाहिँ मुखबाट खाने औषधि या इन्जेक्सनले हुन्छ भने इम्युन कमीका रोगहरूमा चाहिँ एउटा ठुलो हिस्सामा जेनेटिक डिफेक्टले गर्दा इम्युन कमीका रोगहरू हुन्छन् र तिनीहरूमा प्रारम्भिक औषधिले रेस्पोन्स गरेन भने त्यति बेला चाहिँ बोन म्यारो प्रत्यारोपणको जरुरत पर्न सक्छ। हस्, नमस्कार।